सम्पूर्णमा हार्दिक नमन। आज हामी यस लोकसेवा रिलेटेड युट्युब च्यानल मार्फत शिक्षक लाईसेन्स अध्यापन अनुमति पत्रमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई राखेका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, समावेशीकरण शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? टेकिस फोटोपाउलस। यसैगरी स्कुल is dead पुस्तकका लेखक को हुन्? यसको एन्सर एभरेस्ट रेमर। यसैगरी अनौपचारिक शिक्षाको विधिवत सुरुवात कहिलेबाट भएको हो? यसको एन्सर रहेको छ सन् 1960मा फिलिप एच कुम्बसले गरेका थिए। यसैगरी साक्षरतामा 3R को अर्थ के के हो? Answer reading, writing and arithmetic. यसैगरी विशेष शिक्षा निर्देशिका अनुसार एक शिक्षक बराबर कति बहिरा विद्यार्थी सङ्ख्या हुनुपर्दछ? 12 जना। प्रौढ शिक्षण विधिलाई के भनिन्छ? यसको एन्सर रहेको छ एन्ड्रागोजी। यो चाहिँ माल्कम नोजले प्रतिपादन गरेका हुन्। EFA को पूर्ण रूप के हो? यसको एन्सर एजुकेसन फर अल। जीवन पर्यन्त शिक्षाको विकास कसले गरेका हुन्? यसको एन्सर सन् 1929मा ब्याचलरले। यसैगरी 15 देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई दिइने शिक्षालाई के भनिन्छ? यसको एन्सर रहेको छ आधारभूत प्रौढ साक्षरता शिक्षा। यसको शिक्षण अवधि 6 महिनाको हुन्छ। यसैगरी SOP को पूर्ण रूप स्कुल आउटरिच प्रोग्रामलाई नेपालीमा के भनिन्छ? प्राथमिक शिक्षा विस्तार कार्यक्रम। यसैगरी खुल्ला विद्यालयको सुरुवात कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 1914मा अस्ट्रेलियाबाट भएको थियो। विद्यालयमा नो विन नो लस रणनीति कुन हो? एन्सर सम्झौतामूलक। यसैगरी अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? एन्सर गेटे। प्रतिस्थापन सिद्धान्त सब्सटिट्युसन थ्योरी भनी कुन सिद्धान्तलाई चिनिन्छ? एन्सर शास्त्रीय सम्बन्धन सिद्धान्त। प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका हुन्? यसको एन्सर विलियम वुन्टले सन् 1809मा गर्नुभएको थियो। यसैगरी प्लेटोका आदर्श चारवटा आधारहरू के के हुन्? यसको एन्सर ज्ञान, साहस, सुधार र न्याय, यो चारवटा छन्। यसैगरी विशेष शिक्षा निर्देशिका अनुसार एक शिक्षक बराबर कति दृष्टिविहीन विद्यार्थी हुनुपर्दछ? यसको एन्सर 10 जना हुनुपर्दछ। साइकोलोजी शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? एन्सर रुडोल्फ गोएकले सन् 1576मा गर्नुभएको थियो। यसैगरी मनोविज्ञानको माता भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ मार्गरेट फ्लो वासबर्न। साक्षरतामा 7R भन्नाले के के बुझिन्छ? यसको answer reading, writing, arithmetic, rights, responsibility, relationship and recreation. जीव साङ्ख्यिकी नियम ल अफ बायोमेट्रिक्सका प्रतिपादक को हुन्? एन्सर ग्याल्टन। यसैगरी जन्मदेखि 2 हप्तासम्मको मानव विकासको अवस्थालाई के भनिन्छ? यसको एन्सर रहेको छ नवजात अवस्था। यसैगरी पिण्ड अर्थात् फेटसको अवस्थामा शिशुको तौल र लम्बाइ कति हुन्छ? एन्सर तौल 3.5 केजी र लम्बाइ 20 सेन्टिमिटर। 4 वर्षका बालबालिकाले कति शब्द बोल्न सक्दछन्? यसको एन्सर 1600 शब्द। यसैगरी पूर्वबाल्य अवस्थाको खुसीलाई मनोवैज्ञानिकहरूले के के संज्ञा दिएका छन्? यसको एन्सर 3S, जसमा एफेक्सन्स, एक्सेप्टेन्स र एचिभमेन्ट। यसैगरी नाजुक उमेर भनेर मानव विकासको कुन अवस्थालाई भनिन्छ? एन्सर उत्तर बाल्य अवस्था। 6 वर्षको हुँदा बालबालिकाको उचाइ कति हुन्छ? यसको एन्सर करिब 46.6 इन्च। यसैगरी एकाइ योजनाको निर्माण कोबाट हुन्छ? यसको एन्सर विशेषज्ञद्वारा। प्रश्न नम्बर 29मा रहेको छ, 5 वर्षको उमेरमा बालबालिकाको कति प्रतिशत मस्तिष्कको विकास भएको हुन्छ? 80% विकास भएको हुन्छ। उत्तर बाल्य अवस्थामा बालबालिकाको तौल वार्षिक रूपमा सरदर कति वृद्धि हुन्छ? एन्सर करिब 3 देखि 5 पाउन्डका दरले। एक शिक्षक 2 वा सोभन्दा बढी कक्षा एउटै समय वा पिरियड गरी गरिने शिक्षणलाई के भनिन्छ? यसको एन्सर रहेको छ बहुकक्षा शिक्षण। यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, पिटर डकुरले व्यवस्थापनलाई के को रूपमा लिएको छ? यसको एन्सर अभ्यासको रूपमा। यसैगरी कक्षा कोठा व्यवस्थापनको पहिलो चरण के हो? एन्सर योजना। यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालयको हकमा कक्षागत प्रति विद्यार्थी क्षेत्रफल कम्तीमा कति हुनुपर्दछ? एन्सर 1 वर्ग मिटर हुनुपर्छ। यसैगरी माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म कतिवटा सक्षमताहरू छन्? यसको एन्सर 15वटा। यसैगरी प्रश्न नम्बर 36 मा छ, टायलरका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन्? 4वटा छन्। यसैगरी 37 मा छ, कुनै खास पक्षको किटान नगरिने उद्देश्य कस्तो प्रकारको उद्देश्य हो? यसको एन्सर रहेको छ साधारण उद्देश्य। साधारण उद्देश्य हो यो चाहिँ। यसैगरी पाठ्यक्रमको निर्देशक तत्त्व के हो? यसको एन्सर रहेको छ उद्देश्य। यसैगरी हात खुट्टा जिउसँग सम्बन्ध हुने क्षेत्र कुन हो? यसको एन्सर मनोक्रियात्मक क्षेत्र। प्रश्न नम्बर 40 मा रहेको छ, एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ? यसको एन्सर 32 घण्टा। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा पाठ्यक्रम परिवर्तन कति समयमा हुनुपर्ने प्रावधान रहेको छ? एन्सर 10-10 वर्षमा। शिक्षणका विधिहरू भन्नु नै पेडागोजी हो, यो भनाइ कसको हो? यसको एन्सर डिक्सनरी अफ एजुकेसन। यसैगरी समस्या समाधान विधिका प्रतिपादक को हुन्? यसको एन्सर जर्ज पोल्या। प्रश्न नम्बर 44 मा रहेको छ, आफै खोज्ने विधिलाई के भनिन्छ? यसको एन्सर परियोजना विधि। यसैगरी VWU को पुरा रूप के हो? एन्सर भिजुअल डिस्प्ले युनिट। यसैगरी शोषण विरुद्धको हक नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ? एन्सर धारा 29 मा। यसैगरी दिगो विकासको लक्ष्य नम्बर 6 मा केलाई राखिएको छ? यसको एन्सर रहेको छ स्वच्छ खानेपानी र सरसफाई। BIOS को पुरा रूप के हो? यसको answer basic input output unit. यसैगरी नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? यसको एन्सर रहेको छ नेपालको झण्डा। यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, OMR को पुरा रूप के हो? Answer optical memory recognition. यसैगरी पेपर पेन्सिल टेस्ट भनेर कुन प्रश्नलाई भनिन्छ? यसको एन्सर रहेको छ विषयगत प्रश्न। प्रश्न नम्बर 52 मा रहेको छ, इमेलका आविष्कारक को हुन्? यसको एन्सर रे टमलिन्सन। यसैगरी 21औं शताब्दीमा टिमवर्कको नामले केलाई बुझाउँछ? यसको एन्सर रहेको छ समुदाय। प्रश्न नम्बर 54 मा आपूर्ति प्रश्न अर्थात् सप्लाई आइटम भनी कुन प्रश्नलाई भनिन्छ? खाली ठाउँ भर्ने प्रश्नलाई। SE परीक्षा कुन मूल्याङ्कनमा पर्दछ? यसको एन्सर रहेको छ निर्णयात्मक मूल्याङ्कन। यसैगरी लङ एन्सर टाइप आइटम्स भनी कुन प्रश्नलाई भनिन्छ? यसको एन्सर रहेको छ निबन्धात्मक प्रश्न। प्रश्न नम्बर 57 मा the folk society पुस्तकका लेखक को हुन्? यसको एन्सर रहेको छ मानवशास्त्री रोबर्ट रेडफिल्ड। अवशिषको स्यान्ड भए जस्तै आइल्यान्डको के हुन्छ? यसको एन्सर रहेको छ वाटर। यसैगरी 1 पछि 2 आयो, 2 पछि 6 आयो, 6 पछि 24 आयो भने 24 पछि के आउँछ होला? यसको एन्सर रहेको छ 120। कसरी भन्दा क्रमशः 1 2 3 4 5 को गुणन गरी पछिल्ला पद निर्धारण गरिएको छ। यसैगरी धानको पराल भए झैँ तोरीको के हुन्छ? यसको एन्सर रहेको छ गट्टे। आज हामी शिक्षक लाईसेन्स अध्यापन अनुमति पत्रमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर राखेका छौँ। सम्पूर्णमा हार्दिक नमन धन्यवाद।